साथीहरू, स्वादिलो भुटेको भात ड्राई नट्स चप गरेर लिएको छु अनि मसिनो गरेर गाजर लिएको छु, घरमै फ्रोजन गरेको मटर लिएको छु र अलिकति घिउ। यो कराई चाहिँ साग पकाएको कराई भएर यस्तो भएको साथीहरू, अन्यथा नलिनु होला। अनि घिउ तातेपछि ड्राई नट्सलाई चाहिँ मजाले फ्राई गरेँ, भुटेँ अनि त्यसलाई निकालेँ है। अनि ड्राई नट्स अब आफ्नो इच्छा अनुसार जे पनि राख्न सकिन्छ। मैले यहाँ बदाम, काजु अनि ओखर, किसमिस लिएको छु। अनि मटर र गाजरलाई पनि फ्राई गर्छु साथीहरू। यो मजाले निकालेँ। यसलाई निकालिसकेपछि गाजर र मटर सँगै हालिदिएर भुटेँ। अनि त्यसपछि भात नातिनीलाई टिफिनहरू के साथीहरू। अनि अलिकति बेसार हालेँ, स्वादअनुसार नुन। अब यसलाई मजाले चलाउँछु अलि पाकेपछि। अनि भात हालेर अनि यसमा चाहिँ अहिले भुटेको ड्राई नट्स हालिदिएँ र स्वादको लागि अलिकति यो बिरयानी मसला हालिदिएँ साथीहरू। ल, स्पेसल स्वादिलो टेस्टी फ्राई राइस रेस्टुरेन्टमा घरमा भुटेको भात रेडी भयो। Thank you. मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, see you next video. र जसलाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। जसले लाइक कमेन्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी हामीले खाजाको रूपमा बच्चाको टिफिनलाई यसरी बनाउन सकिन्छ।